नयाँ राजनीतिक तरङ्ग ल्याउँदै नयाँ दिल्लीमा राजसपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच उच्च स्तरीय भेटवार्ता। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल उच्च प्राथमिकतामा भन्दै मोदीद्वारा रविसँग साझा समृद्धिका लागि सहकार्यको इच्छा। 4 दिने दिल्ली भ्रमणमा रहनुभएका रवि र मोदीबीचको तस्बिर सार्वजनिक भएपछि नेपालको राजनीतिमा ठूलो हलचल। नेपालले भारतको एक ठाउँ पनि मिचेको छैन, राष्ट्रपति रबर स्टाम्प बनेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा सरकार र राज्य संयन्त्रको चर्को आलोचना। नेपालले भारतको कुनै पनि जग्गा नमिचेको दावी गर्दै ओलीद्वारा प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्तिको घोर भर्सना। म नेतृत्व छोड्नेवाला छैन, भ्रममा नपर्नु भन्दै एमाले अध्यक्ष ओलीद्वारा पार्टीभित्रका शङ्का उपशङ्काहरू खारेज। सम्पत्ति छानबिन आयोगलाई नमान्ने र बयान नदिने घोषणा गर्दै ओलीद्वारा सरकारलाई खरानी लैजान चुनौती। राष्ट्रपति रबर स्टाम्प बन्नुभयो, एकपछि अर्को कदमबाट लोकतन्त्र सिद्ध्याउने काम भयो। अध्यक्ष ओली विद्या भण्डारी सन् 1958 देखिकै सदस्य हुन्, कुनै भ्रम पाल्नु आवश्यक छैन, अध्यक्ष केपी ओलीको भनाई। सदस्यता नवीकरण कार्यशालाले एमालेलाई नयाँ उत्साह थप्ने र आन्तरिक एकता मजबुत बनाउने ओलीको विश्वास। राज्य संयन्त्रलाई संयमित रहन ओलीको चेतावनी। भदौ 23 को षड्यन्त्र विरुद्ध आन्तरिक एकता अनिवार्य भएको जिकिर। म ढल्न सक्छु तर घुँडा टेक्ने छैन भन्दै ओलीद्वारा गिरफ्तारीको जालो बुन्नेहरूलाई कडा चेतावनी। नेपाल र भारतबीच वैमनस्यता बढाउने प्रयास नगर्न चेतावनी दिँदै प्रधानमन्त्रीको तत्काल राजीनामाको माग। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक सुनिता डंगोलको कडा निर्देशन। नमस्कारबाट सेवा सुरु गरी काठमाडौँको ब्रान्ड एम्बेसडर बनेर काम गर्नुहोस्। सरकारका कारण न्यायालय निरीह बनेको रासोपा सांसद यज्ञमणि नेउपानेको गम्भीर आरोप। रासोपा महाधिवेशनको काउन्टडाउन 18 दिन मात्र बाँकी रहँदा जिल्ला निर्वाचन समिति गठनमै सकस अन्यल बढ्यो। नेपाल भारत सीमा विवादमा तेस्रो पक्ष भित्राउने खेलप्रति राष्ट्रिय सभामा कांग्रेसको कडा आपत्ति, बहस तातियो। सरकारी अस्पतालको बिग्रिएका स्वास्थ्य उपकरण अब राष्ट्रिय आविष्कार केन्द्रले मर्मत गर्ने महावीर पुनसँग विशेष छलफल। नेताहरूको जुवाको लडाईँ र अहंकारले युवाहरू वाक्क भए, राप्रपा नेता ज्ञानेन्द्र शाहीको आक्रोशपूर्ण कडा प्रहार। समावेशी लोकतन्त्र र संवैधानिक राजतन्त्रको अनिवार्य रक्षा हुनुपर्छ, राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको दावी। कानूनले तोकेकै समयमा न्यायाधीश नियुक्ति गर्न सर्वोच्चको परमादेश, प्रधान न्यायाधीशको कार्ययोजना अनुसार तयारी तीव्र। एमालेलाई इतिहासकै सबैभन्दा ठूलो धक्का र पराजय लागेको उपाध्यक्ष विष्णु पौडेलद्वारा स्वीकार, समीक्षा गरिने। पपुलिस्ट शक्तिहरू देशको अखण्डता र सार्वभौम सत्तामाथि हमलामा उत्रिएको एमाले नेता विशाल भट्टराईको गम्भीर आरोप। राप्रपामा ठूलो पहिरो, लेङदेनसँगको 1.5 वर्ष टकरावपछि धवल शमशेर राणाद्वारा पार्टी परित्याग, दुर्गा प्रसाईसँग मिल्ने तयारी। बजारमा सुनको मूल्य स्थिर रहँदा चाँदीको भावमा गिरावट। यस्तो छ आजको दरभाउ। यसबारे पुरै जानकारी आजको समाचारमा। बजेटको सकारात्मक प्रभावले निर्जीवन बीमा क्षेत्र चम्कियो, शेयर बजारमा 5 अर्ब माथिको कारोबार। घरायसी विवादमा बुवाले गरे पूर्व सैनिक छोराको विवश हत्या, आरोपी बाबुलाई प्रहरीले गर्यो नियन्त्रण। उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने हजारौं चालक कार्यवाहीमा एकै दिन लाखौं राजस्व संकलन। शंकास्पद गतिविधिमा संलग्न 2 चिनिया नागरिक नक्सलबाट पक्राउ, कारबाहीका लागि अध्यागमन विभाग पठाइयो। महोत्तरीमा 8 वर्षीय बालक अपहरण प्रयास गर्ने फरार प्रतिवादी पक्राउ, अनुसन्धानका लागि म्यादो थप। प्रहरीको देशव्यापी विशेष अपरेसन, विभिन्न जिल्लाबाट अवैध लागु औषधसहित 32 जना कारोबारी तथा प्रयोगकर्ता पक्राउ। हतियारधारी सुरक्षाकर्मीको शंकास्पद मृत्यु छानबिन गर्न एसपीको नेतृत्वमा समिति गठन, सत्य तथ्य चाँडै बाहिर ल्याइने। महोत्तरीमा सुनचाँदी पसलमा बन्दुक प्रहार गरी लुटपाटको प्रयास, प्रतिकार गर्दा 2 जना व्यवसायी घाइते। आईसीसीको नयाँ T20 वरीयता सार्वजनिक, नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी 5औं स्थानमा झरे। लागु औषध विरुद्ध प्रहरीको सफलता, 5 किलो गाँजा र ब्राउन सुगर सहित 4 जना कारोबारी पक्राउ। ऐतिहासिक फिफा विश्वकपको अन्तिम टोली सार्वजनिक, 48 देशका 1248 खेलाडी मैदानमा उत्रने। फिफा विश्वकपको पहिलो अभ्यास सत्रमा लियोनल मेस्सी एक्लै मैदानमा उत्रिए, टोलीका अन्य खेलाडीसँग देखिएनन्। महिला साफ च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपाल र बंगलादेश भिड्दै इतिहास बदल्ने टोलीको लक्ष्य। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिवानात्राले पाए शाही माफी, सम्पूर्ण कानुनी प्रतिबन्धबाट पूर्ण मुक्त। नाबालिगमा बढ्दो मानसिक स्वास्थ्य जोखिम रोक्न जापान सरकारद्वारा सामाजिक सञ्जाल प्रयोगमा तीव्र कडाई। तनाव उत्कर्षमा पुग्दा अमेरिकी र इरानी सेनाबीच भीषण आक्रमण, ओमान खाडीको शान्तिवार्ता पूर्ण रूपमा ठप्प। इरानी मिसाइल प्रहारबाट कुवैत अन्तर्राष्ट्रिय विमानस्थलमा क्षति, हवाई सेवा पूर्ण रूपमा बन्द हुँदा यात्रु अलपत्र। र आजका लागि अन्तिम समाचार रहनेछ। भारतको राजधानी नयाँ दिल्लीको दक्षिणी भागमा रहेको फ्लोरिस स्टे होटलमा बुधबार बिहान भीषण आगलागी हुँदा कम्तीमा 21 जनाको मृत्यु हुनका साथै दर्जनौ घाइते। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका माननीय सभापति रवि लामिछाने र छिमेकी मित्रराष्ट्र भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा एक महत्वपूर्ण उच्चस्तरीय द्वैपक्षीय भेटवार्ता सम्पन्न भएको छ। नेपाल र भारतबीचको सदियौं पुरानो ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाउने सन्दर्भमा यो भ्रमण र भेटवार्तालाई राजनैतिक क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। वर्तमान भारत भ्रमणको सिलसिलामा रहनुभएका रासोपा सभापति लामिछाने भारतीय प्रधानमन्त्री मोदीसँग आज विशेष सौहार्दपूर्ण वातावरणमा वार्ता गर्नुभएको छ। दुई देशका उच्च नेताहरूबीच सम्पन्न भएको सोही द्वैपक्षीय भेटवार्ताको आधिकारिक तस्बिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक गर्नुभएको हो। तस्बिर सार्वजनिक गर्दै उहाँले नेपाल र भारतको साझा एवं समृद्ध भविष्यको निर्माणका लागि दुवै देश मिलेर अगाडि बढ्ने आपसी इच्छा र प्रतिबद्धतालाई हार्दिक स्वागत गर्ने कुरा उल्लेख गर्नुभयो। उक्त भेटवार्ता पश्चात सामाजिक सञ्जालमा आफ्नो आधिकारिक धारणा राख्दै भारतीय प्रधानमन्त्री मोदीले भारतको छिमेकी पहिलो नेबरहुड फर्स्ट नीति अन्तर्गत नेपाल सधैँ एक प्रमुख एवं सर्वोच्च प्राथमिकताको साझेदार मुलुक रहेको स्पष्ट पार्नुभयो। उहाँले आफ्ना दुई घनिष्ठ छिमेकी देशहरूबीच कायम रहेको सदियौं पुरानो विशेष घनिष्ठ र बहुआयामिक आपसी सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउनका लागि नेपालको नयाँ सरकारसँग पूर्ण रूपमा सहकार्य गर्न आफूहरू सदैव तत्पर रहेको कुरा समेत जोरदार रूपमा व्यक्त गर्नुभएको छ। यसरी दुई राष्ट्र प्रमुख तथा प्रतिनिधिबीच भएको यस गरिमामय वार्ताले दुवै देशका आपसी हित, आर्थिक समृद्धि तथा रणनीतिक साझेदारीका विविध पक्षहरूलाई अझ बढी प्रगाढ र फराकिलो बनाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। उच्चस्तरीय भेटघाटका लागि गत मंगलबार औपचारिक रूपमा मित्र राष्ट्र भारत प्रस्थान गर्नुभएका रासोपा सभापति रवि लामिछानेले आफ्नो भ्रमणका क्रममा अन्य उच्च भारतीय नेताहरूसँग पनि महत्वपूर्ण भेटवार्ताहरू गर्नुभएको छ। सोही क्रममा उहाँले बुधबार भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता नितिन नवीनसँग विशेष भेटवार्ता गर्नुभएको थियो। सो अवसरमा उहाँले भाजपाको केन्द्रीय मुख्यालयको समेत विशेष अवलोकन भ्रमण गर्नुभएको थियो। त्यसैगरी सोही बुधबार नै सभापति लामिछानेले भारतका माननीय गृहमन्त्री अमित शाह र माननीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग पनि बेग्ला बेग्लै उच्च स्तरीय भेटवार्ताहरू सम्पन्न गर्नुभएको थियो। ती उच्च स्तरीय भेटवार्ताहरूमा नेपाल भारत द्वैपक्षीय सम्बन्ध, आपसी सहयोग र समसामयिक राजनीतिक र विषयहरूमा सघन छलफल भएको थियो। यसरी भारत भ्रमणका क्रममा विभिन्न महत्वपूर्ण राजनीतिक भेटघाटहरू सम्पन्न गरी रासोपा सभापति रवि लामिछाने आगामी जेठ 22 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। यो उच्चस्तरीय भ्रमणले नेपालको राजनीतिमा दूरगामी प्रभाव पार्ने आकलन गरिएको छ। नेपालका तर्फबाट उठाइएका विविध द्वैपक्षीय सरोकारका विषयहरूमा भारतीय पक्ष सकारात्मक देखिएको बुझिएको छ। दुवै देशका जनताबीचको सदियौं पुरानो जनस्तरको प्रगाढ सम्बन्धलाई थप नयाँ आयाम र गतिशीलता प्रदान गर्न यो फलदायी संवाद कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। यसले दुई देशको आपसी हितलाई मजबुत बनाउँछ। भ्रमण निकै फलदायी बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक परिस्थिति, सरकारका कदम र राज्य संयन्त्रको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेल रबर स्टाम्प बनेको गम्भीर आरोप लगाउनु भएको छ। पार्टीको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा सम्बन्धी दुई दिने कार्यशालाको बिहिबार उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रपतिले जेनजी आन्दोलन पछिको घटनाक्रम सुनाउँदै आफूले लोकतन्त्र जोगाएको दावी गरे पनि वास्तविकतामा उहाँ रबर स्टाम्प बनेर प्रस्तुत हुनुभएको थियो। ओलीले भन्नुभयो, प्रधानमन्त्री बन्न संविधान चाहिएन, संविधान विपरीतको प्रधानमन्त्री बन्छ, संविधान विपरीत प्रतिनिधि सभा भङ्ग हुन्छ र सम्मानित राष्ट्रपति बडो जुक्तिले लोकतन्त्र बचाए भन्नुहुन्छ। अहिलेसम्म आइपुग्दा राष्ट्रपतिज्यू रबर स्टाम्प बनेर संविधानको रक्षक र पालक बनेर जुन चिज गर्नुपर्ने हो त्यो नगरेर जुन चिज गर्न नहुने हो त्यो गर्नुभयो। जेमा पनि हस्ताक्षर गर्ने काम राष्ट्रपतिले गरिरहनु भएको छ। सम्मानित संस्थाबारे आफूलाई बोल्ने इच्छा नभए पनि बडो जुक्तिका साथ लोकतन्त्र एकपछि अर्को कदमबाट सिद्ध्याउने काम भएको र त्यो आफ्नो पार्टीलाई कदापि मान्ने नहुने उहाँले प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले सभामुख डोलप्रसाद अर्यालको भूमिकाको समेत कडा आलोचना गर्नुभएको छ। संसदको रोस्टमबाट नेपालले भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिँदा समेत मौन बसेको भन्दै उहाँले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउनुभयो। ओलीले भन्नुभयो, गाईके त्रिशूल जस्तो गर्दा भवितव्यले एकछिन कोही सत्तामा आइपुग्यो भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन, दिइँदैन। यसबारे धेरै खेद गर्नुपर्ने कुराहरू छन्। म प्रतिपक्षी सांसदहरूलाई धन्यवाद दिन्छु, उहाँहरू राष्ट्रियताका पक्षमा बोल्नु भएको छ। बोल्दा सुनिएन भनेर अलि माथि गएर बोल्नु भएछ, उनीहरूलाई कारवाही गर्ने रे। देशद्रोही कुरा गरेर अर्काको भूमि, त्यो पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसैलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुपचाप लाग्नुहोस् भन्न नसक्ने सभामुखले देशका पक्षमा बोल्ने सांसदलाई कारवाही गर्न समिति बनाउने गर्नुहोस्, कारवाही गर्नुहोस्। देशका पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्। तपाईँ के के गर्न सक्नुहुन्छ हामी हेर्छौँ। संसदमा अमर्यादित गतिविधि गरेको बहानामा सांसदहरूमाथि छानबिन गर्न समिति गठन गरिएको प्रति असन्तुष्टि जनाउँदै अध्यक्ष ओलीले आफूलाई गिरफ्तार गर्न सरकारले विभिन्न जाला बुनिरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँ जालो बुनेको बुने हुनुहुन्छ, केपी ओलीलाई गिरफ्तार गर्नुहोस् न, यही त छु। यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छाडेर भागेर हिँड्ने मानिस म होइन। जिब्रो चपाएर बोल्दिन, स्पष्ट भन्छु। एमाले अहिले धक्का खाएको होला, तर फेरि उठ्छ र धक्का दिनेलाई फेरि बलियो धक्का दिन्छ। नेपालीको देशभक्ति भावना बलियो छ। म चेतावनी दिन चाहन्छु, अहिले अत्याचारको पराकाष्ठा हुँदैछ। उहाँले राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने प्रतिपक्षी सांसदहरूको सशक्त भूमिकाको प्रशंसा गर्दै यस्तो सङ्कटपूर्ण परिस्थितिमा राष्ट्रवादका पक्षमा उभिन नसक्नेहरूलाई कठैबरा बिचरा मान्छेको जुनी पाएर पनि भनी व्यङ्ग्य गर्नुभयो। छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र सीमा विवादका विषयमा बोल्दै अध्यक्ष ओलीले नेपाल र भारतबीच कुनै असमझदारी वा वाद विवाद परेमा दुई पक्षीय आपसी संवाद र छलफलका आधारमा समाधान गरिने स्पष्ट पार्नुभयो। उहाँले यस प्रक्रियामा कुनै पनि तेस्रो पक्षलाई सामेल गराउन नसकिने दृढता व्यक्त गर्नुभयो। केही दिन अघि प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा नेपाल भारत सीमा विवादबारे बेलायतसँग पनि कुरा भइरहेको भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले भन्नुभयो, छिमेकीहरू बीचको छलफलमा तेस्रो पक्ष सामेल गर्न नेपाल प्रधानमन्त्रीको घरभित्रको सम्पत्ति होइन। उहाँले नेपाल र भारतबीच आपसी वैमनस्यता सिर्जना गरेर मुलुकलाई विनाशको बाटोमा लैजाने प्रयास नगर्न चेतावनी दिँदै प्रधानमन्त्रीको तत्काल राजीनामा समेत माग गर्नुभयो। अध्यक्ष ओलीले विभिन्न संस्था र व्यक्तिहरूलाई समय र परिस्थिति सधैँ एकनासको नरहने स्मरण गराउँदै उताउलिएर धेरै अघि बढ्न नहुने आग्रह गर्नुभयो। मुलुकमा अराजकता लामो समयसम्म नचल्ने धारणा राख्दै उहाँले भन्नुभयो, संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति सधैँ एकनासको रहँदैन, उताउलिएर धेरै अघि नबढ्नुहोला। सरकारको आलोचना गर्नेहरूलाई प्रहरी र प्रशासन लगाएर कागज गराउने कार्य भइरहेको छ। उहाँले इतिहासमा राणा शासन, पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू समेत ढलेको उल्लेख गर्दै वर्तमान अराजकतन्त्र धेरै दिनको पाहुना नभएको र यो लामो समय चल्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले वर्तमान सरकार पूर्ण रूपमा प्रभावकारी ढंगले अघि बढेको आरोप लगाउँदै यो राज्य नभएर पूर्वाग्रह र प्रतिशोधको पोको मात्र भएको टिप्पणी गर्नुभयो। विगतका घटनाहरूको स्मरण गर्दै ओलीले भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाहरूलाई जबरजस्ती पचाउने प्रयास भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, म बाबुको क्रिया बसेर सके लगत्तै सरकारले कुनै ठोस आधार बिना मलाई पक्राउ पुर्जी थमाउने काम गर्यो। गौरीबहादुर कार्कीको हावा प्रतिवेदनका आधारमा पक्राउ पुर्जी दिने र पक्राउ गर्ने प्रयास गरियो। उहाँले युवाहरूको हत्यामा संलग्न रहेकाहरूले नै उक्त घटनालाई क्रान्तिको संज्ञा दिएको भन्दै आपत्ति जनाउनुभयो। पार्टीको आन्तरिक विषयमा बोल्दै अध्यक्ष ओलीले एमालेको नेतृत्व छोड्ने विषयमा बजारमा फैलिएका हल्लाहरू सत्य नभएको प्रश्न पार्नुभयो। उहाँले आफूले एमालेको नेतृत्व नछोड्ने घोषणा गर्दै त्यस्ता निराधार सुइँको र आशंकाहरूलाई प्रश्रय नदिन पार्टी पंक्तिलाई निर्देशन दिनुभयो। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा स्पष्ट पार्दै उहाँले भन्नुभयो, विद्या भण्डारी सन् 1998 देखि वा 2033 देखि नै पार्टीको सक्रिय सदस्य हुनुहुन्छ, त्यसैले यस विषयमा कुनै पनि प्रकारको भ्रम पाल्नु आवश्यक छैन। अध्यक्ष ओलीले निर्वाचनपछि पार्टीभित्र गम्भीर समीक्षा हुनुपर्नेमा केही नेताहरू केवल आत्मभर्सना गरेर बसिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। कतिपय नेताहरूमा अन्यल र भ्रम अझै कायम रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, हामीले फेरि नयाँ सिराबाट आफूलाई तयार गर्न जरुरी छ। आफूलाई तयार गर्न सँगै मित्र र शक्ति खोज्ने, उनीहरूलाई समय सहमत गराउने र अगाडि बढाउने कुरा आवश्यक छ। तर हाम्रो पार्टीभित्र पनि आत्तिने र हताश हुने खालका प्रवृत्तिका साथीहरू देखा परे। एमाले अलिकति हुरीबतास चल्ने बित्तिकै ढलिहाल्ने र लत्रिहाल्ने खालको कलिलो पात जस्तो पार्टी होइन। त्यसैले यस्तो अप्ठ्यारो परिस्थितिमा पार्टी पूर्ण रूपमा एकताबद्ध हुन जरुरी छ। उहाँले विरोधीहरूले पार्टीमाथि चौतर्फी र ठूलो हमला गरिरहेको अवस्थामा आफ्नै दलका साथीहरूले त्यसलाई नबुझी आफ्नै घर भत्काउन उद्यत भएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, विरोधीले कत्रो र कसरी हमला गरिरहेको छ त्यो कुरा नबुझ्ने अनि आफ्नै आत्मभर्सना गर्ने, आफैले के के कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर काटेर टेबलमा राखिदियो, शिर बिनाको भयो भन्ने हाम्रो पार्टी मजाले अगाडि बढ्छ र कुद्छ भन्ने भ्रम कतिपय साथीहरूले पालिरहेका छन्। समीक्षा हुनुपर्ने तर त्यसको मुख्य उद्देश्य पार्टीलाई सधैँ चुस्त दुरुस्त र बलियो राख्ने हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले थप्नुभयो, अगाडि आइपर्ने समस्याको समाधान गर्ने कि हाम्रै कमजोरी हो, हामी नै अगतिला हौं भन्दै बस्ने, हाम्रो घर जलाइएको ठिकै हो, हामीले घर जलाउन किन रोक्न सकेनौं, यस्ता कुरा गरेर हुन्छ, सिंहदरबार जलाउन किन रोक्न सकेनौं भनेर हुन्छ, सेनाले रोक्न सकेन, हामी के गरेर रोक्छौं। अध्यक्ष ओलीले सरकारी सम्पत्ति छानबिन गर्न गठन गरेको नयाँ आयोगलाई आफूले कुनै पनि हालतमा मान्यता नदिने र त्यसका अगाडि बयान दिन उपस्थित नहुने स्पष्ट घोषणा गर्नुभयो। उहाँले उक्त आयोग संवैधानिक वा कानुनी रूपमा वैध नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, त्यो कुनै संवैधानिक आयोग वा समिति केही पनि होइन। राजा ज्ञानेन्द्र शाहले माघ 19 को कु गरेपछि विरोधीलाई फसाउन तथाकथित शाही आयोग बनाए जस्तै यो पनि राजनीतिक प्रतिशोध साध्न बनाइएको आयोग हो। सम्पत्ति छानबिनका लागि मुलुकमा संवैधानिक र राज्यका स्थायी निकायहरू क्रियाशील रहेको अवस्थामा छुट्टै नयाँ आयोग गठन गरिनुको एकमात्र उद्देश्य पुराना राजनीतिक दलहरू र तिनका नेताहरूलाई पूर्वाधारपूर्ण ढंगले फसाउनु रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हुँदा हुँदै नयाँ आएकाहरूलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना जति पनि पार्टी छन् त्यसलाई पर्छ त्यसलाई फसाउन यो आयोग बनाइएको हो। यस्ता पूर्वाग्रही आयोगलाई हामी कुनै मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म यस आयोगमा बयान दिन्न। उहाँले आफूले सम्पत्ति विवरण भरेर समेत नपठाउने दृढता व्यक्त गर्नुभयो। सरकारको कार्यशैलीप्रति आक्रोश पोख्दै उहाँले भन्नुभयो, आगो लगाएर खरानी बनाएको ठाउँमा मेरो सम्पत्ति विवरण माग्ने, खरानी भरिदिने, मैले आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजाऊ सरकार, के को सम्पत्ति विवरण म पठाइदिन्न, जे जे गर्नु छ जे जे गरोस्, यो राज्य होइन पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने प्रायोजित व्यक्तिले बनेको चिज हो। उहाँले सरकारलाई विपक्षी दल र नेताहरूलाई फसाउने राजनीतिक प्रतिशोधका श्रृङ्खलाबद्ध क्रियाकलापहरू तत्काल बन्द गरी संवैधानिक दायरा र कानुनी बाटोमा फर्कन गम्भीर आग्रह गर्नुभयो। दुई दिने यस कार्यशालाले पार्टीका नेता तथा कार्यकर्ताहरूमा नयाँ उत्साह, ऊर्जा र दृढता थप्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले नगर प्रहरीलाई ब्रान्ड एम्बेसडरका रूपमा नमुना बनेर काम गर्न निर्देशन दिनुभएको छ। महानगर प्रहरी प्रमुखको पदोन्नति तथा जिम्मेवारी हस्तान्तरण कार्यक्रममा उहाँले नगर प्रहरीको कार्यशैलीले नै महानगरको छवि निर्धारण गर्ने बताउनुभयो। कार्यवाहक प्रमुख डंगोलले जनतासँगको सेवा नमस्कार र नम्र व्यवहारबाट सुरु गर्न, चेन अफ कमान्ड पालना गर्न तथा आन्तरिक एकता कायम राख्न जोड दिनुभयो। उहाँले बर्खायामका सम्भावित विपद र उद्धारका लागि अन्य सुरक्षा निकायसँग समन्वय गरी तयारी अवस्थामा रहन नेतृत्वलाई निर्देशन दिनुभयो। सहरका विभिन्न क्षेत्रमा दिनमा कम्तीमा 3 पटक गस्ती गर्न आग्रह गर्दै उहाँले सडक, फुटपाथ अतिक्रमण र फोहोर व्यवस्थापनमा निरन्तर निगरानी राख्न भन्नुभयो। डंगोलले नगर प्रहरीको वृत्ति विकास, सरुवा र बढुवा कानुनसम्मत हुने स्पष्ट पार्दै कार्यक्षमता वृद्धि, तालिम तथा उपकरण व्यवस्थापनलाई प्राथमिकता दिने र वरिष्ठ कनिष्ठको आधारमा विभेद नगरी सम्मानजनक अवसर प्रदान गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले सरकारकै कारण नेपालको न्यायालय फैसला कार्यान्वयनमा निरीह हुनुपरेको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले पटक पटक ताकेता गर्दा पनि सरकारले अदालतको आदेश, निर्देशन र फैसला कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाउनुभयो। सांसद नेउपानेले सर्वोच्च अदालतले समलिङ्गी विवाह र गिरिबन्धु टी स्टेट सम्बन्धी गरेका फैसला वर्षौंसम्म राज्यले कार्यान्वयन नगरेको दृष्टान्त पेश गर्नुभयो। फैसला कार्यान्वयन नहुँदा जनताले सम्पत्ति रोका लगायतका ठूला पीडा बेहोर्नु परेको उहाँको भनाइ छ। संविधान र कानूनले किटान गरेका विषय कार्यान्वयन गराउन संसद र संसदीय समितिले सरकारलाई सचेत गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। न्यायालयले स्वतन्त्र भनिए तापनि फैसला कार्यान्वयन निर्देशनालय निरीह बनेको र न्यायपालिकामाथि राज्यको नियन्त्रण कायमै रहेको जिकिर सांसद नेउपानेले गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन आउन 18 दिन मात्र बाँकी रहँदा जिल्ला निर्वाचन समितिहरू गठन हुन सकेका छैनन्। केन्द्रीय निर्वाचन आयोगको कार्यतालिका अनुसार जेठ 15 गतेभित्रै 77 जिल्ला 7 प्रदेशमा समिति बनिसक्नु पर्ने थियो। भर्खरै भुवन केसीलाई आयोग प्रमुख मनोनित गरी 5 प्रदेशमा समन्वयका लागि सदस्यहरू खटाइएको छ। तर जेठ 23 र 24 गते तोकिएको जिल्ला अधिवेशनका लागि निर्वाचन समिति नै नबन्दा कार्यतालिका फेरबदल हुने सम्भावना बढेको छ। बागमती र मध्य प्रदेशका कतिपय जिल्लामा उजुरी परेपछि अधिवेशन प्रक्रिया स्थगित समेत गरिएको छ। आयोगका पूर्व पदाधिकारीले सभापति स्वदेश फर्किएपछि मात्र ठोस निर्णय हुने बताएका छन् भने आयोगका सदस्य गोकुल सापकोटाले बाँकी कामलाई तीव्रता दिएर तोकिएकै समयमा अधिवेशन सम्पन्न गरिने दावी गर्नुभएको छ। लगातारको ढिलाइ र आन्तरिक विवादले गर्दा निर्धारित समयमै रासोपाको ऐतिहासिक महाधिवेशन सम्पन्न हुने विषयमा भने राजनीतिक वृत्तमा संशय पैदा गरिएको देखिन्छ। नेपाल र भारत बीचको ऐतिहासिक सीमा विवाद समाधानका लागि तेस्रो पक्षलाई संलग्न गराउन खोजिएको विषयप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय सभामा गम्भीर आपत्ति जनाएको छ। दुई छिमेकी मुलुक बीचको प्राविधिक तथा कूटनीतिक मामिलामा बाह्य शक्तिलाई भित्र्याउनु अत्यन्तै चिन्ताजनक र प्रत्युत्पादक हुने कांग्रेस सांसदहरूको ठहर छ। संसद बैठकमा विशेष समय लिएर बोल्दै उहाँहरूले सीमा जस्तो संवेदनशील भूराजनीतिक मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दा थप जटिलता निम्तने चेतावनी दिनुभयो। विगतका नजिर र सन्धि सम्झौताका आधारमा दुई देशबीच मात्रै गहन कूटनीतिक संवाद र उच्चस्तरीय पहल गरेर थाँती रहेका समस्या सुल्झाउनु पर्नेमा कांग्रेसले जोड दिएको छ। राष्ट्रिय हित र सार्वभौमिकताको रक्षाका लागि सरकारले खुट्टा कमाउन नहुने भन्दै सांसदहरूले राष्ट्रिय सहमति कायम गरी अघि बढ्न सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। यस विषयले राष्ट्रिय सभामा तरङ्ग पैदा गर्नुका साथै सीमा समस्या समाधानका लागि कूटनीतिक प्रयास अनि अपरिहार्य रहेको सन्देश प्रवाह गरेको छ। देशभरका सरकारी अस्पतालहरूमा सामान्य प्राविधिक समस्याका कारण थन्किएका र बिग्रिएका स्वास्थ्य उपकरणहरूलाई मर्मत गरी पुनः प्रयोगमा ल्याउन सरकारले सकारात्मक पहल सुरु गरेको छ। यसै सिलसिलामा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच मन्त्रालयमा आपसी समन्वय र सहकार्य गर्ने सम्बन्धमा विशेष छलफल भएको छ। मन्त्री मेहताको सचिवालयका अनुसार देशका विभिन्न स्वास्थ्य संस्थाहरूमा रहेका प्रयोगविहीन उपकरणहरूको वास्तविक अवस्था पहिचान गरी केन्द्र मार्फत तत्काल मर्मत सम्भार गराउने योजना बनाइएको हो। राज्यको अरबौं लगानी भएका महँगा स्वास्थ्य सामग्रीहरू सामान्य मर्मत अभावमा कवाडी बन्ने अवस्था अन्त्य गर्न यो कदम चालिएको बताइएको छ। सरकारी अस्पतालको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउन राष्ट्रिय आविष्कार केन्द्रको प्राविधिक क्षमता प्रयोग गर्ने सरकारको यस निर्णयको आम नागरिकले प्रशंसा गरेका छन् भने यस सहकारीले स्वास्थ्य क्षेत्रमा ठूलो सुधार आउने अपेक्षा गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र चुलिएको आन्तरिक विवाद र ध्रुवीकरणप्रति संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत तीव्र असन्तुष्टि पोख्नु भएको छ। पार्टीका शीर्ष नेताहरूको व्यक्तिगत अहंकार, पदको चरम महत्वाकांक्षा र आपसी खिचातानीलाई उहाँले जुवाको लडाईँको संज्ञा दिनुभएको हो। पार्टी महामन्त्री धवल शमशेर राणाले नयाँ अभियान घोषणा गरेपछि सिर्जित सङ्कटलाई सङ्केत गर्दै शाहीले नेताहरूमा मिलेर जाने DNA नै नभएको आरोप लगाउनुभयो। चुनावी पराजय भोग्दा पनि नेतृत्व नछोड्ने र चुनावै नलडी नेतृत्व हत्याउन खोज्ने प्रवृत्तिले गर्दा आम इमान्दार कार्यकर्ताको मनोबल तथा युवाहरूको भरोसा पूर्ण रूपमा टुटेको उहाँको ठहर छ। शाहीले आरोप प्रत्यारोप र गुटबन्दी त्यागेर पार्टीलाई एकताबद्ध बनाउन अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री राणालाई आफूसँगै वार्तामा बस्न खुला चुनौती समेत दिनुभएको छ। नेताहरूको यस्तो गैर जिम्मेवार र खुरापाती राजनीति देखेर स्वयं भगवान पनि वाक्क भइसकेको भन्दै उहाँले नेतृत्वको कडा आलोचना गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले मुलुकको दीर्घकालीन हित, राष्ट्रिय एकता र स्थिरताका लागि समावेशी लोकतन्त्रसँगै संवैधानिक राजतन्त्रको रक्षा अनिवार्य रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता मिश्रले नेपालको भूराजनीतिक संवेदनशीलता र आन्तरिक सामाजिक सन्तुलन कायम राख्न राजासहितको प्रजातान्त्रिक व्यवस्था नै सबैभन्दा उपयुक्त विकल्प भएको दावी गर्नुभयो। हालको राजनीतिक प्रणालीले देशमा भ्रष्टाचार, व्यतिथि र वैदेशिक हस्तक्षेप मात्र बढाएको उल्लेख गर्दै उहाँले परम्परागत संस्था र आधुनिक लोकतान्त्रिक मूल्य मान्यता बीचको फ्युजन हुनुपर्नेमा जोड दिनुभएको छ। सबै वर्ग, जाति र समुदायको अपनत्व महसुस हुने गरी राज्य संयन्त्रलाई समावेशी बनाउँदै राष्ट्रियताको अभिभावकका रूपमा राज संस्थालाई पुनर्स्थापित गर्नुपर्ने उहाँको मुख्य तर्क छ। मिश्रको यो सैद्धान्तिक मतले बदलिँदो राजनीतिक परिवेशमा राजावादी शक्तिहरूलाई थप सङ्गठित हुन र पार्टीको वैचारिक एजेन्डालाई आम नागरिक माझ बलियोसँग स्थापित गर्न मद्दत पुग्ने देखिन्छ। सर्वोच्च अदालतले कानूनले तोकेको समयसीमा भित्रै न्यायाधीश नियुक्ति प्रक्रिया पूरा गर्न न्याय परिषदका नाममा परमादेशको पूर्णपाठ सार्वजनिक गरेको छ। 2 वर्षअघि अधिवक्ता दीपक विक्रम मिश्रद्वारा दायर रिटमाथि न्यायाधीशद्वय हरि फुयाल र विनोद शर्माको इजलासले गरेको फैसलामा मुद्दाको चाप घटाउन समयमै पदपूर्ति गर्नुपर्ने बाध्यात्मक व्यवस्था सम्झाइएको हो। हाल सर्वोच्च र उच्च अदालतमा गरी 8 न्यायाधीशको पद रिक्त छ। कानून अनुसार उमेर हदको हकमा 1 महिना अगावै र अन्य कारणले रिक्त भए 1 महिनाभित्रै सिफारिस गर्नुपर्ने स्पष्ट प्रावधान छ। नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माले संसदीय सुनवाईमा पेश गर्नुभएको योग्यता प्रणाली मेरिटोक्रेसीमा आधारित कार्ययोजना अनुसार परिषदले एक्सन प्लान बनाइरहेको छ। हाल वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल बिदामा रहनु भएकाले परिषदको बैठक बस्न नसकेको र उहाँ फर्किएपछि बैठक बसेर पारदर्शी मापदण्डसहित नियुक्तिको आवश्यक प्रक्रिया अघि बढाइने परिषद सचिवालयले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीले इतिहासकै सबैभन्दा ठूलो धक्का र पराजय बेहोरेको स्वीकार गर्नुभएको छ। पार्टीको सदस्यता नवीकरण र विस्तार उत्प्रेरणा सम्बन्धी 2 दिने कार्यशालालाई सम्बोधन गर्दै उहाँले जेनजी आन्दोलनदेखि हालैका निर्वाचनसम्म आइपुग्दा नेपालको कम्युनिस्ट आन्दोलनले ठूलो क्षतिको सामना गर्नु परेको बताउनुभयो। 2006 साल यताकै गम्भीर असफलताको सामना गरिरहेको उल्लेख गर्दै उपाध्यक्ष पौडेलले यस धक्काबाट उचित शिक्षा लिएर एमाले पुनः सशक्त रूपमा उठ्ने दृढता व्यक्त गर्नुभएको छ। उहाँले देशको समग्र राष्ट्रहित, आम जनता र इमान्दार कार्यकर्ताको भावनालाई केन्द्रमा राखेर नेतृत्वले विगतका कमी कमजोरीहरूको निर्मम समीक्षा गर्ने स्पष्ट पार्नुभयो। भदौ 23-24 को घटनाक्रम र फागुन 21 को निर्वाचन परिणामले सिर्जना गरेको वर्तमान राजनैतिक चुनौतीलाई चिर्दै पार्टीलाई नयाँ सिराबाट संगठित गरिने उहाँको भनाइ छ। यस आत्मसमीक्षाले एमाले वृत्तमा नयाँ वैचारिक तरङ्ग पैदा गरेको देखिन्छ। नेकपा एमालेका नेता विशाल भट्टराईले पपुलिस्ट भनिने शक्तिहरूले देशको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। एमाले संगठन विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टी विरुद्ध हुँदै आएका हमलाहरू अहिले सिंगो मुलुक विरुद्ध नै लक्षित हुन थालेको दावी गर्नुभयो। नेता भट्टराईले संसदको रोस्टममा उभिएर प्रधानमन्त्री बालेन शाहले खुला रूपमा आफूहरू अतिक्रमणकारी भएको र अरूको भूभाग कब्जा गर्ने घोषणा गरेको जस्तो अभिव्यक्ति दिएको टिप्पणी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको पछिल्लो राजनीतिक घटनाक्रम र पक्राउलाई उहाँले पार्टीमाथिको ठूलो प्रहारका रूपमा अर्थ्याउनु भएको छ। अध्यक्ष ओली पक्राउ परेपछि संगठन विभागको कार्यक्रममा पहिलो पटक मन्तव्य दिन लाग्नु भएकाले यो मञ्च राष्ट्रिय राजनीतिको सन्दर्भमा एमालेको दृष्टिकोण प्रस्तुत गर्न विशेष महत्वपूर्ण रहेको भट्टराईले स्पष्ट पार्नुभयो। यस अभिव्यक्तिले वर्तमान सत्ता समीकरण र पपुलिस्ट राजनीतिक शक्तिहरूबीचको बढ्दो टकरावलाई उजागर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निर्वाचित महामन्त्री धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अन्ततः पार्टी परित्याग गर्नुभएको छ। विगत 1.5 वर्षदेखि अध्यक्षसँग वैचारिक टकरावमा रहनुभएका राणाले संगठन विभाग प्रमुखबाट हटाइएको, आफू निकट नेताहरूमाथि श्रृङ्खलाबद्ध कारवाही गरिएको र फागुनको निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेको भन्दै जेठ 17 गते राजीनामा दिनुभएको हो। उहाँ अहिले राजावादी आन्दोलनका अगुवा दुर्गा प्रसाई तथा विभिन्न राष्ट्रवादी शक्तिहरूसँग मिल्ने कडा राजावादी नयाँ पार्टी गठन गर्ने सघन गृह कार्यमा जुट्नु भएको छ। यसैबीच अध्यक्ष लिङ्गदेनले एक अपील जारी गर्दै राणाको बहिर्गमनले आफू आश्चर्यचकित भएको बताउनु भएको छ। उहाँले जेठ 28 र 29 गते बस्ने केन्द्रीय समिति बैठकबाट महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिने स्पष्ट पार्दै आम कार्यकर्ताको भावनाको कदर गरी राणाले आफ्नो निर्णय फिर्ता लिएर राप्रपामै फर्कन र महाधिवेशन प्रक्रियामा सामेल हुन आग्रह गर्नुभएको छ।
नेपाली बजारमा बुधबार सुनको मूल्य स्थिर रहँदा चाँदीको भावमा भने गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन मंगलबार तोलामा 400 रुपियाँले बढेको सुन यस दिन स्थिर रहँदै प्रति तोला 3,11,300 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै बुधबार चाँदीको मूल्यमा भने प्रति तोला 35 रुपियाँको गिरावट आएको छ। मंगलबार प्रति तोला 5,405 रुपियाँमा कारोबार भएको चाँदी यस दिन 5,370 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औंस 4,479 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। सरकारले बजेट मार्फत सवारी साधनको तेस्रो पक्षीय बिमाको रकम 5 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याएपछि बुधबार शेयर बजारमा निर्जीवन बीमा कम्पनीहरूमा लगानीकर्ताको आकर्षण ओहिरिएको छ। दुर्घटना, घातक रोग र ढुवानी बीमा अनिवार्य गर्ने बजेटको घोषणाले यस क्षेत्रको व्यवसाय बढ्ने विश्वासका साथ निर्जीवन बीमाको समूहगत परिसूचक सर्वाधिक 3.37% बढेको छ। नेप्से परिसूचक 2.67 अङ्कले बढेको यस दिन 347 धितोपत्रको 5 अर्ब 73 करोड रुपियाँको शेयर किनबेच भयो। कारोबारमा आएका 13 समूहमध्ये 7 को सूचक बढ्दा कालिन्चोक हाइड्रोपावरको मूल्य सर्वाधिक बढ्यो भने नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक कारोबारसँगै मूल्य घट्यो। दैलेखको नारायण नगरपालिका 9 सालखर्कमा घरायसी विवादका क्रममा 70 वर्षीय बुबा कविराज थापाले खुर्पा प्रहार गरी आफ्नै 45 वर्षीय छोरा यादव थापाको हत्या गरेका छन्। मदिरा सेवन गरेर भएको सामान्य विवादमा मंगलबार राति 11 बजे बुवाले प्रहार गरेको खुर्पाबाट घाँटी र पाखुरामा गम्भीर चोट लागेका यादवलाई जिल्ला अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक यादव नेपाली सेनाका सेवानिवृत्त कर्मचारी हुन्। अस्पतालको सूचनापछि राति नै खटिएको प्रहरी टोलीले हत्या आरोपी बुबालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखले यस घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बितेका 24 घण्टामा सवारी नियम उल्लङ्घन गर्ने 2279 चालकलाई कारवाही गरेको छ। ट्राफिक प्रहरीको विशेष सक्रियताका कारण विभिन्न नियम विपरीत सवारी चलाउनेहरूबाट राज्यकोषमा कुल 23,71,042 रुपियाँ राजस्व दाखिला भएको छ। कारवाही पर्नेहरूमा मादक पदार्थ सेवन गरेका 119, नियम विपरीत गुड्ने 160, राइड सेयरिङ र तीव्र गतिका 118 सवारी साधन छन्। यस्तै लेन अनुशासन मिच्ने 114, संकेत बत्ती उल्लङ्घन गर्ने 134 र एकतर्फी सडकमा सवारी चलाउने 144 जना परेका छन्। अन्य विभिन्न नियम पालना नगर्ने 1296 चालक समेत कारबाहीमा परेका छन्। काठमाडौँको नक्साल नारायणचौर क्षेत्रमा भिजाको उद्देश्य विपरीत शंकास्पद गतिविधि गरिरहेका दुई चिनिया नागरिक वाङ वेन र चेन सुवाङगुईलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार भिजिट भिजामा आएका उनीहरूले आरआर बिल्डिङमा एट्रो टेक्नोलोजी नामक कार्यालय खोलेका थिए। सो कार्यालय मार्फत विदेशी युवतीको लाइभ हब एपमा नक्कली एकाउन्ट बनाई विदेशी र भारतीय नागरिकसँग कुराकानी गरेर अवैध रूपमा पैसा माग्ने गरेको सूचनाका आधारमा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका दुवैलाई अध्यागमन ऐन अन्तर्गतको कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि अध्यागमन विभाग कालिका स्थान पठाइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले बालक अपहरण सम्बन्धी कसुर मुद्दाका एक फरार प्रतिवादीलाई रौतहटबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको गढीमाई नगरपालिका साथ बस्ने 23 वर्षीय नवराज अधिकारी रहेका छन्। गत वैशाख 7 गते महोत्तरीमा 3 जना अज्ञात व्यक्तिले नम्बर नखोलेको मोटरसाइकलमा एक 8 वर्षीय बालकलाई जबरजस्ती राखेर अपहरण गर्ने प्रयास गरेका थिए। त्यस क्रममा बालक चिच्याएपछि स्थानीय बासिन्दाले रोक्न खोज्दा अपहरणकारीहरू बालकलाई छाडेर फरार भएका थिए। प्रहरीले वारदातमा प्रयोग भएको मोटरसाइकल बरामद गरिसकेको छ। पक्राउ परेका अधिकारीमाथि थप अनुसन्धानका लागि महोत्तरी जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। प्रहरीले देशका विभिन्न जिल्लामा सञ्चालन गरेको ट्राफिक नियम गस्ती र विशेष अपरेसनका क्रममा अवैध लागु औषधसहित 32 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँको नागढुङ्गा, सिन्धुलीको कमलामाई, झापा, मोरङ, सुनसरी, बाँके तथा कञ्चनपुरका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूको साथबाट ठूलो परिमाणमा नियन्त्रित लागु औषध बुप्रेनोर्फिन, डाइजापाम, फेनारगन, खैरो हेरोइन, ब्राउन सुगर र गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। ओसार पोसारमा संलग्न उनीहरूलाई सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरूको हिरासतमा राखी अनुसन्धान नियन्त्रण ऐन अन्तर्गत थप अनुसन्धान तथा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। सशस्त्र प्रहरी बल एपीएफका जवानको शंकास्पद मृत्यु भएको घटनाको सत्यतथ्य पत्ता लगाउन सशस्त्र प्रहरी उपरीक्षक एसपीको नेतृत्वमा एक उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ। ब्यारेकभित्रै मृत्यु फेला परेका ती सुरक्षाकर्मीको मृत्युको कारण रहस्यमय देखिएपछि संगठनले तत्काल गम्भीरतापूर्वक लिँदै छानबिन प्रक्रिया अगाडि बढाएको हो। समितिलाई घटनास्थलको सूक्ष्म निरीक्षण, प्रत्यक्षदर्शीको बयान र प्राविधिक पक्षले विश्लेषण गरी यथाशीघ्र प्रतिवेदन बुझाउन र निर्देशन दिएको छ। घटना दुरुत्साहन वा अन्य कुनै कारणले भएको हो भन्नेबारे विस्तृत अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको वास्तविक कारण स्पष्ट हुने सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ।
महोत्तरीको पिपरा गाउँपालिका 5 स्थित एक सुनचाँदी पसलमा हतियारधारी समूहले गोली र धारिलो हतियार प्रहार गरी लुटपाटको प्रयास गरेको छ। स्थानीय शिव ज्वेलर्समा गैराती मोटरसाइकलमा आएका अज्ञात डाकाहरूको समूहले आक्रमण गर्दा पसल सञ्चालक उनका छोरा गम्भीर घाइते भएका छन्। प्रतिकार गर्ने क्रममा व्यवसायीमाथि गोली तथा खुकुरी प्रहार गरी समूह फरार भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। घाइते दुवैजनालाई तत्काल उद्धार गरी प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ, जहाँ उनीहरूको उपचार भइरहेको छ। घटना लगत्तै परिचालन भएको विशेष प्रहरी टोलीले फरार अपराधीहरूको खोजी र पहिचानका लागि व्यापक घेराबन्दी तथा अनुसन्धान सुरु गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आईसीसीको नयाँ T20I allrounder वरीयतामा पाँचौं स्थानमा झर्नु भएको छ। आईसीसीले बुधबार सार्वजनिक गरेको ताजा वरीयता अनुसार यसअघि चौथो स्थानमा रहनुभएका दिपेन्द्र एक स्थान तल खस्नु भएको हो। स्थान परिवर्तन भए पनि उहाँको 239 रेटिङ अङ्क भने यथावत रहेको छ। नयाँ वरीयतामा वेस्ट इन्डिजका रस्टन चेजले पनि दिपेन्द्र समान अङ्क जोड्दै संयुक्त रूपमा पाँचौं स्थान ओगट्नु भएको छ। हाल सिंगापुरमा एसियन गेम्स छनौट खेलिरहेको नेपाली टोलीका प्रमुख खेलाडी दिपेन्द्रले चीन विरुद्धको पहिलो खेलमा ब्याटिङ र बलिङ दुवैमा अवसर पाउनु भएको थिएन। वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा र दोस्रोमा भारतका हार्दिक पाण्डे यथावत रहेका छन्। प्रहरीले अवैध लागु औषध ओसार पसार तथा बिक्री वितरणमा संलग्न रहेको अभियोगमा 4 जनालाई गाँजा र ब्राउन सुगरसहित पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले चेक जाँचका क्रममा उनीहरूको साथबाट 5 किलोग्राम अवैध गाँजा र प्रतिबन्धित खैरो हेरोइन ब्राउन सुगर बरामद गरेको हो। पक्राउ पर्नेहरू लामो समयदेखि लागु औषधको व्यावसायिक कारोबार र ओसार पसारमा सक्रिय रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियन्त्रणमा लिएका चारैजनालाई हाल सम्बन्धित प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। प्रहरीले उनीहरू विरुद्ध लागु औषध नियन्त्रण ऐन अन्तर्गत मुद्दा दर्ता गरी उक्त अवैध कारोबारको मुख्य जालो र अन्य संलग्नहरूको खोजीका लागि थप कानुनी अनुसन्धान अगाडि बढाएको छ। क्यानाडा, मेक्सिको र अमेरिकाले संयुक्त रूपमा आयोजना गर्ने फिफा विश्वकप सुरु हुन 8 दिन बाँकी छँदा 48 देशका 1248 खेलाडीहरूको अन्तिम नावली सार्वजनिक गरेको छ। कुल 104 खेल हुने यस संस्करणमा 891 खेलाडीले डेब्यू गर्दैछन् भने 22 जना भूतपूर्व विजेता मैदानमा देखिनेछन्। यसपटक स्कटल्यान्डका 43 वर्षीय गोलकिपर क्रेग गोर्डन सबैभन्दा पाका र मेक्सिकोका 17 वर्षीय गिलबर्टो मोरा सबैभन्दा कान्छा खेलाडी बनेका छन्। प्रतियोगितामा केप भर्डे, कुरासाओ, जोर्डन र उज्बेकिस्तानले पहिलो पटक डेब्यू गर्दै इतिहास रच्दैछन्। यस्तै स्टार खेलाडी लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डो र गुइलेर्मे ओचोआले छैटौं पटक विश्वकप खेल्दै ऐतिहासिक कीर्तिमान बनाउने भएका छन्। फिफा विश्वकप 2026 सुरु हुन केही दिन मात्र बाँकी छँदा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले पहिलो अभ्यास सत्रमा एक्लै प्रशिक्षण गर्नुभएको छ। अमेरिकामा जारी बन्द परीक्षणका क्रममा मेस्सी टोलीका अन्य खेलाडीहरूसँग मैदानमा नदेखिँदा समर्थकहरूमा चासो र कौतूहलता बढेको छ। अर्जेन्टिनी फुटबल संघका अनुसार मेस्सी पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र यो केवल खेल व्यवस्थापनको पूर्व निर्धारित रणनीतिक योजना मात्र हो। टोलीका मुख्य प्रशिक्षकले खेलाडीको कार्यभार कम गर्न र मुख्य प्रतियोगिता अघि शारीरिक तन्दुरुस्ती कायम राख्न मेस्सीलाई अलग्गै हल्का अभ्यास गराइएको स्पष्ट पार्नु भएको छ। अर्जेन्टिनी टोलीका अन्य सदस्यहरूले भने सामूहिक रूपमा बलियो रणनीति र कडा शारीरिक अभ्यास गरिरहेका छन्। भारतको गोवामा जारी महिला साफ च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपाली राष्ट्रिय महिला फुटबल टोलीले बलियो प्रतिद्वन्द्वी बंगलादेशको सामना गर्दैछ। विगत 16 वर्षदेखि उपाधि नजिक पुगेर पनि विमुख हुँदै आएको नेपाल यसपटक बंगलादेशसँग अघिल्ला हारहरूको बदला लिँदै इतिहास बदल्ने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। पण्डित जवाहरलाल नेहरू रंगशालामा नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुने यस खेलका लागि नेपाली टोली शारीरिक र मानसिक रूपमा पूर्ण तयार रहेको छ। मुख्य प्रशिक्षक नवीन नेउपानेले बताउनुभयो, मिडफिल्डर प्रीति राईको आगमन र रेणु नगरकोटीले लयले नेपाली टोलीको मनोबल उच्च छ। समूह ए को विजेता नेपाल र समूह बी को उपविजेता बंगलादेश बीचको यो भिडन्त निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा राजा महावाजिरालोङकोर्नबाट शाही माफी पाएसँगै जेल सजाय र सबै कानुनी प्रतिबन्धबाट पूर्ण रूपमा मुक्त हुनुभएको छ। थाई सञ्चार माध्यमका अनुसार रानी सुथिडाको जन्मदिनको अवसरमा जारी शाही आदेशपछि न्यायमन्त्री रुथाफोन नाओवार्तले सिनावात्राको बाँकी सजाय तत्कालै खारेज भएको पुष्टि गर्नुभयो। 76 वर्षीय अर्बपति नेता सिनावात्रामा भ्रष्टाचार र शक्तिको दुरुपयोग सम्बन्धी मुद्दामा 8 महिना जेल बसेर गत मे महिनामा सशर्त पेरोलमा रिहा हुनुभएको थियो। पेरोल अवधिमा उहाँले खुट्टामा इलेक्ट्रोनिक मोनिटरिङ ब्रेसलेट यन्त्र लगाउनु पर्ने र मासिक रूपमा हाजिर हुनुपर्ने नियम थियो। यस शाही माफीले आगामी सेप्टेम्बरसम्म रहने भनिएको उहाँको सबै कानुनी बन्धनलाई 3 महिना अगावै पूर्ण रूपमा समाप्त गरिदिएको छ।
स्मार्टफोन र सामाजिक सञ्जालको अत्यधिक प्रयोगका कारण नाबालिगहरूमा मानसिक स्वास्थ्य समस्या, साइबर जोखिम र आपराधिक गतिविधि बढेपछि जापान सरकारले यसको प्रयोगमा कडा गर्ने भएको छ। जापानको बाल तथा परिवार एजेन्सीको विज्ञ टोलीले बुझाएको प्रस्ताव अनुसार अब सामाजिक सञ्जाल कम्पनीहरूले प्रयोगकर्ताको उमेर अझ कडाइका साथ जाँच गर्नुपर्नेछ। प्रतिवेदनमा बालबालिकालाई अनलाइन जोखिमबाट जोगाउन आवश्यक परेमा केही विशिष्ट डिजिटल फिचरहरूमा समेत प्रतिबन्ध लगाउनु पर्ने उल्लेख छ। किशोर किशोरीहरूमा यी प्लेटफर्महरूको निर्भरता घटाएर उनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य सुरक्षित राख्नु अनिवार्य भइसकेको छ। एजेन्सीले यसै गर्मी यामभित्र अन्तिम प्रतिवेदन तयार गरी आवश्यक कानून संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय गर्ने जनाएको छ। अमेरिकी र इरान सेनाबीच ओमान खाडी र स्ट्रेट अफ होर्मुज नजिक श्रृङ्खलाबद्ध आक्रमण प्रतिआक्रमण भएपछि युद्ध रोक्न जारी शान्तिवार्ता ठप्प भएको छ। अमेरिकी सेन्ट्रल कमान्डोले इरानका धेरै ब्यालिस्टिक मिसाइल र ड्रोन खसाल्नुका साथै केस्मा टापुमा आत्मरक्षात्मक हमला गरेको छ। जवाफमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर्सले कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डामा मिसाइल प्रहार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम, उच्च प्रशोधित युरेनियम र होर्मुज जलमार्गमा बिना अवरोध जहाज आवागमनको विषयमा थप स्पष्टता खोज्दै सम्झौताको मस्यौदा संशोधन गर्न टोलीलाई निर्देशन दिनुभएपछि वार्ता भाँडिएको हो। अमेरिकी सैन्य अड्डा लक्षित इरानी आक्रमणका क्रममा कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा मिसाइल खस्दा विमानस्थलको संरचनामा गम्भीर क्षति पुगेको छ। आक्रमण लगत्तै सुरक्षा संवेदनशीलतालाई ध्यान राख्दै विमानस्थलबाट हुने सम्पूर्ण आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान र अवतरण सेवा अनिश्चितकालका लागि स्थगित गरिएको छ। कुवेत नागरिक उड्डयन प्राधिकरणले विमानस्थल क्षेत्रमा भएको भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको र उडानहरूलाई छिमेकी देशका सुरक्षित विमानस्थलतर्फ डाइभर्ट गरिएको जनाएको छ। मध्यपूर्वमा अमेरिका र इरानबीच बढ्दो सैन्य टकरावको सिधा असर कुवेतको हवाई क्षेत्रमा परेपछि हजारौं यात्रुहरू बिचल्लीमा परेका छन् भने उद्धार कार्य तीव्र पारिएको छ। आजको लागि अन्तिम समाचार। भारतको राजधानी नयाँ दिल्लीको दक्षिणी भागमा रहेको फ्लोरिस स्टे होटलमा बुधबार बिहान भीषण आगलागी हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। भिडभाडयुक्त बस्तीमा रहेको उक्त होटलमा आगो तीव्र रूपमा फैलिँदा भवनभित्र रहेका पाहुना र कर्मचारीहरू फँसेका थिए। घटनास्थलमा 8वटा दमकल परिचालन गरी आगो नियन्त्रणमा लिए पनि 40 भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने मृतकहरूमा अधिकांश उपचारका लागि आएका अफ्रिकी नागरिक रहेको अनुमान गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यस दुखद घटनाप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। आगलागीको कारण खुल्न नसकेकाले प्रहरीले अनुसन्धान गरिरहेको छ।
कतिपय साथीहरूले विभिन्न कुराहरू निकाल्नुहुन्छ, नबुझ्नको पनि हद हुन्छ नि। विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो। आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लागेको हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो, बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। राष्ट्रपति हुँदा पार्टीले नै, उहाँले पार्टी परित्याग गरेर जानुभएको, छोडेर जानुभएको, पार्टी मन नपराएर जानुभएको होइन। पार्टीले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी वहन गर्नका लागि उहाँलाई पठाएको थियो र उहाँले सदस्यता छोडेर जानु परेको थियो। किनभने राष्ट्रपति भनेको दलभन्दा माथि स्वतन्त्र, निष्पक्ष, तटस्थ हुन्छ, देशप्रति जनताप्रति वफादार हुन्छ, संविधान बमोजिम चल्छ। पार्टीमा भएपछि त पार्टीको अनुशासन, पार्टीको निर्देशनमा चल्नुपर्छ। उहाँ पार्टीको अनुशासन र निर्देशनमा हुनुहुन्न थियो। यति कुरा नबुझेर अहिले सदस्यता नवीकरण भयो, कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, हो विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हार जितको प्रश्नै होइन। त्यसकारण यस्ता कुराहरूमा नबहकिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि हरेक कुरामा खोचे थाप्ने, हरेक कुरामा न्यु खोज्ने यो हाम्रो तरिकै होइन, यसलाई छोडिदिनुपर्छ। हामी विचारमा एकताबद्ध हौँ, सङ्गठनलाई एकताबद्ध गरौँ, सङ्गठनको विधि प्रक्रिया पद्धति अनुशासन अनुसार चलौँ र सङ्घर्षका लागि उच्च मनोबलका साथ तयार हौँ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।